एकदम अदालतले कब्जा गर्ने हिसाबले, नियन्त्रण गर्ने हिसाबले। हिजो के थियो भने प्रधानमन्त्री ओलीले अदालतलाई अप्रत्यक्ष रूपमा कब्जा गरेको, नियन्त्रण गरेको, प्रभावित गरेको भन्ने प्रश्न उठ्थ्यो। तर हिजो घटनाले के देख्यो भने ओली पक्ष चाहिँ नाङ्गो रूपले भौतिक रूपमै अदालतलाई के भनेदेखि बन्धक बनाउ।
वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्कीज्यू, नागरिक अनलाइन टिभीमा धेरै धेरै स्वागत छ यहाँलाई।
धन्यवाद।
संसद विघटनको मुद्दा सर्वोच्च अदालतमा पुगेको छ, तर त्यसमा सुनवाई सुरु भएको अवस्था अझै पनि छैन। अब हिजो मात्रै चाहिँ वरिष्ठतम न्यायाधीशहरूको जुन संवैधानिक इजलास चाहिँ प्रधान न्यायाधीशज्यूले बनाउनु भएको थियो, त्यसमा पनि विवाद भयो। अब आजदेखि चाहिँ बहस सुरु हुनुपर्ने, आज प्रधान न्यायाधीशज्यू चाहिँ अब सन्चो नभएको भनेर उहाँ बिदामा बस्नु भएको छ, सुनवाई अगाडि बढेन। यसलाई कसरी हेर्नु भएको छ? यो स्वाभाविक हो कि यसका पछाडि पनि केही खेलहरू छन् त कार्कीज्यू?
अब यो प्रधानमन्त्री ओलीले दोस्रो पल्ट संसद के भनेदेखि विघटन के भन्ने जुन गर्नुभयो, त्यो विघटन चाहिँ योभन्दा अगाडि पहिला संसद विघटन गरेको जुन मुद्दामा सर्वोच्च अदालतले जुन फैसला गरेको थियो, त्यो फैसलालाई पनि किल्चिएर त्यसलाई पनि के भनेदेखि धज्जी उडाउने किसिमले उहाँले दोस्रो पल्ट षड्यन्त्रमूल पूर्ण तरिकाले राष्ट्रपतिलाई आफ्नो दबाव प्रभावमा पारेर अथवा अनुचित रूपमा प्रयोग गरेर उहाँले संसद विघटन गर्ने गर्नुभएको थियो।
हजुर,
र त्यो मुद्दाको विरुद्धमा शेरबहादुर देउपाको गर्नेदेखि नेतृत्वमा सर्वोच्च अदालतमा 149 जना सांसदहरूले ओलीले के प्रधान राष्ट्रपतिले गरेको जो विघटन छ त्यो विघटन बद्ध होस्, गरिपाउँ भनेर सर्वोच्च अदालतमा उनीहरूले रिट निवेदन के हालेको के स्थिति छ। र त्यो रिट निवेदनको के सुनाइको के क्रममा पहिलोपल्ट न्यायाधीशहरू के तोक्दाखेरि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले के गर्नुभयो भने कि आफू त्यसपछि के भने वरिष्ठतम केही न्यायाधीशहरूलाई कटाएर अनि कनिष्ठ न्यायाधीशहरूलाई उहाँले के भने इजलासमा के भने राख्नुभयो। र एकजना न्यायाधीश के परे त त्यसमध्येका भने बमकुमार के भनेदेखि जुन श्रेष्ठ चाहिँ पहिला ऋषि कट्टेलको मुद्दामा फैसला गर्ने र नेकपा के भनेदेखिलाई विभाजन गर्ने फैसला गर्ने के न्यायाधीश हुनुहुन्थ्यो एउटा, र त्यही फैसलालाई सदर गर्ने अर्को न्यायाधीश तेजबहादुर केसी हुनुहुन्थ्यो। भएपछि त्यति बेला एउटा कानुन व्यवसायीहरूबाट नि प्रश्न उठ्यो, त्यसपछि नेपाल बारबाट नि त्यो प्रश्न उठ्यो, सर्वोच्च बारबाट नि उठ्यो। र अर्को के भने यो न्याय र कानुन क्षेत्रका विज्ञ मान्छे, स्थापित मान्छेहरूले यो चाहिँ यो कुराले गर्दाखेरि अदालतको स्वतन्त्रता र निष्पक्षतामा के प्रश्न उठ्यो। त्यसकारण यसले गर्दाखेरि अदालतको के जुन गरिमा हो, यसको इतिहास हो र यसको जनविश्वसनीयता हो, यो माथि के प्रश्न उठ्छ। त्यो भएको हुनाले यो विषयमा चाहिँ प्रधान न्यायाधीशले न्यायाधीशहरू के तोक्दाखेरि विगतको प्रचलन अनुसार, जस्तो विगतको प्रचलन भनेको पहिला के भने पहिलोपल्ट गिरिजाप्रसाद कोइरालाले संसद विघटन गर्नुभएको थियो, दोस्रोपल्ट मनमोहन अधिकारीले संसद विघटन गर्नुभयो। दुवै अवस्थामा दुवैमा सर्वोच्च अदालतमा मुद्दा पर्यो। त्यति बेलाको प्रधान न्यायाधीश हुनुहुन्थ्यो स्वर्गीय विश्वनाथ उपाध्याय। उहाँले के गर्नुभयो भने यो विवाद आउन सक्छ, यो राजनीति जोडिएको मुद्दा हो भनेर उहाँले आफू पछि क्रमशः वरिष्ठ न्यायाधीशहरूको उहाँले के भनेदेखि इजलास बनाउनु भयो, न्यायाधीशहरूको नि तोक्नुभयो। त्यति बेला विवाद आएन। त्यसकारण अहिले पनि कुरा के हो भने यो अहिले जुन किसिमको एउटा विवाद उठिरहेको छ अदालतको निष्पक्षताको विषयमा, स्वतन्त्रताको विषयमा, त्यसको कुराको निवारण गर्नको लागि चाहिँ अब वरिष्ठ न्यायाधीशको आधारमा इजलास तोक्यो भने यो विवाद हुँदैन भन्ने किसिमको चौतर्फी आवाज उठाइसकेपछि हिजोको के भनेदेखि जुन न्यायाधीशहरू तोक्दा प्रधान न्यायाधीशले आफू पछिका क्रमशः आफू पछिको उहाँको के भनेदेखि दोस्रो तहमा के भने वरिष्ठता क्रमको दोस्रो रहनुको दीपक कुमार कार्की, तेस्रोमा रहनुभएको मीरा खड्का, चौथोमा चाहिँ के भने को रहनुभएको थियो भने कि हरिकृष्ण कार्की रहनुहुन्थ्यो। हरिकृष्ण कार्की चाहिँ पहिला के भने केपी शर्मा ओलीको महाधिवक्ता भएको हुनाले उहाँले म बस्दिनँ भन्नुभएको हुनाले त्यसपछिको वरिष्ठ न्यायाधीश ईश्वर खतिवडा, र ईश्वर खतिवडाको पछिको के भनेदेखि अर्को न्यायाधीश के भने विश्वम्बर जुन के भने श्रेष्ठ हुनुहुन्थ्यो, विश्वम्बर के भने श्रेष्ठ के भने अहिले कोभिडबाट बिरामी हुनुभएको हुनाले त्यसपछिको न्यायाधीश के भने वरिष्ठतम न्यायाधीश आनन्दमोहन के भनेदेखि भट्टराई के रहनुभयो। र त्यो बेन्च गठन गरेपछि सर्वत्र के भने एउटा त्यसको एउटा के प्रशंसा भयो भने अब यो अदालतको जो निष्पक्षतामा जो प्रश्न उठिरहेको बेलामा प्रधान न्यायाधीशले यो के भनेदेखि यसभन्दा अगाडि न्यायाधीश तोक्दाखेरि गरेको भएको गल्तीलाई उसलाई सच्याउनु भयो, अदालतको गरिमा बचाउने काम गर्नुभयो, अदालतमाथि जुन किसिमको के भनेदेखि प्रश्न उठेको थियो त्यो प्रश्न नै हटाउनु भयो भन्ने किसिमको सर्वत्र त्यसको के भने प्रशंसा भयो। तर मुद्दा सुनाइ हुने सुरुवात हुन लाग्ने लागेको बेलामा अप्रत्याशित रूपमा प्रधानमन्त्री जस्तो के भने महाधिवक्ता, त्यसपछि प्रधानमन्त्रीका के भनेदेखि ओलीका के भनेदेखि तर्फबाट के भने कानुन व्यवसायी हुँ भन्नेहरू र अन्य के भने विभिन्न किसिमका के भने निवेदन लिएर आएका अन्य के भने कानुन व्यवसायीहरू, विशेषतः ती सबै भनेको के भने ओलीकै पक्षमा रहेका के भने व्यक्तिहरू आएर उहाँहरूले के भनेदेखि अगाडि जुन न्यायाधीशहरूलाई के भने हटाइएको थियो ती न्यायाधीशहरू नै के भनेदेखि यसमा के भने रहनुपर्छ, अथवा त्यो हो भने के भने अहिले भइरहेको के भने जुन न्यायाधीश छ यो दीपक कुमार कार्की र आनन्दमोहन भट्टराईलाई हटाउनुपर्छ भन्ने किसिमको उनीहरूले प्रश्न के भने उठाएर उनीहरू के रूपमा प्रेस भने करिब करिब के भने यो मुद्दा सुनाइ नै हुन नदिने एउटा दादागिरीको शैलीमा, यदि के भनेदेखि यो मुद्दा के भने अगाडि नै बढ्न नदिने शैलीमा उनीहरू के भने उपस्थित के भने भएपछि हिजोको जो सुनाइ छ त्यो सुनाइ के भने त्यही अदालतमा धेरै के हो त भने त्यसले एउटा के भने चिन्ता व्यक्त गर्नुपर्ने स्थिति पैदा भयो। अहिलेसम्मको के भने नेपालको सर्वोच्च अदालतको इतिहासमा यसरी सरकारी पक्षबाटै बरु अन्य व्यक्ति विशेष बडा संस्थाहरूबाट कहिलेकाहीँ यस्तो के भने अदालतको के भने काम कारवाही अवरोध गर्ने खडा गर्ने किसिमका कामहरू हुन्थे, त्यसमा के भने अदालतले के भने अपहेलनामा मुद्दा पनि चलाउँथ्यो। तर यो सरकारी पक्षबाट चाहिँ यसरी अदालतमा अनास्था फैल्याउने, अदालतलाई के भने दबाब र प्रभावमा पार्ने, नियन्त्रणमा लिने किसिमले अशोभनीय र निन्दनीय रूपमा प्रस्तुत भएको त यो के भने पहिलोपल्ट थियो। अब सबैलाई के भने अचम्म लाग्यो, यस्तो किसिमको के भने सबै मर्यादा उल्लङ्घन गरेर सीमा नागेर त्यो पनि के हो त भने राज्यको जिम्मेवार पदमा बसेका वर्तमान महाधिवक्ता, पूर्व महाधिवक्ताहरू अनि कानुन व्यवसायीहरू किन यसरी आए भन्ने किसिमको प्रश्नमा के भन्दाखेरि अहिले के चर्चा छ भने यो चाहिँ के भने जब वरिष्ठतम क्रमअनुसार इजलास के भने तोकिसकेपछि प्रधानमन्त्री ओलीले मुद्दा हार्ने सम्भावना 100% बढेर गयो। गएको हुनाले अब यसलाई के रोक्नको लागि त के गर्ने त? बहस गरेर, तर्क गरेर आफ्नो पक्षमा पार्न सक्ने अवस्था त छैन। त्यो नभएको हुनाले के भनेदेखि यो मुद्दाको सुनाइमै अवरोध खडा गर्ने, यो मुद्दाको सुनाइमै के हो भने विवादास्पद बनाइदिने, जसले गर्दाखेरि के हो
यो त ठ्याक्कै अदालतै कब्जा गर्न
हो त एकदम अदालतै कब्जा गर्ने हिसाबले, नियन्त्रण गर्ने हिसाबले। हिजो के थियो भने प्रधानमन्त्री ओलीले अदालतलाई अप्रत्यक्ष रूपमा कब्जा गरेको, नियन्त्रण गरेको, प्रभावित गरेको भन्ने प्रश्न उठ्थ्यो। तर हिजो घटनाले के देख्यो भने ओली पक्ष चाहिँ नाङ्गो रूपले भौतिक रूपमै अदालतलाई के भनेदेखि बन्धक बनाउने, नियन्त्रण लिने किसिमले आएको भन्ने चाहिँ हिजोको के भने एउटा घटनाले के भनेदेखि पुष्टि के भने गर्थ्यो। त्यो भएको हुनाले हिजो जुन अदालतमा जुन भएको जुन कुरा छ त्यो चाहिँ अशोभनीय अथवा निन्दनीय घटना हो। तर त्यसले के सङ्केत गर्छ भने प्रधानमन्त्री ओली आफ्नो कुर्सी बचाउनको लागि सबै मर्यादाहरू, सबै सीमाहरू उल्लङ्घन गरेर भए नि जे पनि गर्न तयार हुनुहुन्छ भन्ने कुरो चाहिँ हिजो सर्वोच्च अदालतमा भएका के भनेदेखि गतिविधिहरूले के भने देखाउँछ।
प्रधान न्यायाधीशज्यूको विदालाई यसमा जोड्न सकिन्छ? यसलाई केही उहाँ यसको रहस्य पनि देख्न नसकिएला कि यसलाई स्वाभाविक रूपमा लिने?
अब आज के भयो भने आज मुद्दाको सुनाइ हुने तोकिएको थियो। तोकिएकोमा हिजो के भनेदेखि जब के भनेदेखि प्रधानमन्त्री ओली पक्षका महाधिवक्ता लगायतका जुन वकिलहरूले मुद्दाको सुनाइ नै हुन नदिने भन्ने किसिमको जुन बखेडा झिकेका थिए, त्यसमा इजलासमा बस्नुहुने के न्यायाधीश त्यसमध्येको जसको के यसमा जसलाई उनीहरूले प्रहार गरेका थिए उहाँहरू त बोल्नु भएन, तर के भने ईश्वर खतिवडा उहाँले के भने यसरी अदालतको के भने काम कारबाहीमै अवरोध हुने किसिमले गर्नु भएन, मुद्दाको सुनाइ हुनु पर्यो भनेर उहाँले के भन्छ एउटा रुलिङ गर्नुभएको स्थिति थियो।
हजुर,
सायद आज त्यो रुलिङ अनुसार इजलासले मुद्दा सुनाइ गर्नुपर्ने के भनेदेखि अवस्था थियो। र आज बिहानै के भने के देखियो त भनेदेखि के सुन्यो भने प्रधान न्यायाधीश बिरामी भएको कारणले आजको के भनेदेखि मुद्दा सुनाइ हुन सकेन। कोही मान्छे त यस्ता कुरामा के हुन्छ भनेदेखि हाई प्रोफाइलका मान्छेहरूका व्यक्तिगत जीवनमा भएका घटनाहरूलाई विभिन्न किसिमले अर्थ लगाउने, शङ्का उपशङ्का गर्ने कुरा पनि गर्छ। अब यसैमा बिहान चलो कसैले भनेदेखि यो प्रधान न्यायाधीश बिरामी हुनुभएको होइन, यो त के भने नयाँ किसिमको योजना बनाउनको लागि उहाँ के भने बिरामीको बहानाबाजी गर्नुभएको भनेर पनि कसैले भने, कसैले के भनेदेखि उहाँ वास्तवमा के भने बिरामी नै हुनुभएको। फेरि यस्तो कुरामा के भने मानवीय संवेदनाको कुरा हुन्छ, मान्छे बिरामी भएको छ अनावश्यक, तर के भने आरोप लाउनु पनि त गलत हुन्छ नि त, थाहा नबुझी। तर मान्छेले त्यसरी पनि हल्ला गरे। तर मलाई लाग्छ के भने त्यसका दुईटा कारण हुन सक्छन् जस्तो मलाई लाग्छ। एउटा वास्तवमा सरकारी पक्षबाट भएको अनुचित हस्तक्षेप, दुर्व्यवहार, अदालतको गतिविधिलाई नै अगाडि बढ्न नदिने, त्यो पनि कोबाट त भन्दाखेरि सरकार पक्षबाट भएपछि त सरकार नै के हो भने त्यो तरिकाले अदालतको कार्यमा अवरोध खडा गर्न आइसकेपछि त अदालत त ठुलो सङ्कटमा पर्यो नि। र प्रधान न्यायाधीशलाई पनि के भने अब यसरी कसरी के भने न्याय सम्पादन गर्ने, उहाँ त अदालतको के सर्वोच्च अदालतको त उहाँ के हो नेता हो, सिङ्गो न्यायपालिकाको नेता हो, उहाँलाई के भने अदालतको के भने इतिहास पनि बचाउनु छ, निष्पक्षता नि बचाउनु छ, स्वतन्त्रता नि बचाउनु छ। त्यसकारण के हो भने यो ओली पक्षका वकिलहरूले गरेको अशोभनीय जुन एउटा दबाब र दबाब छ त्यसबाट उहाँलाई के टेन्सन भएको पनि हुनसक्छ। मान्छे बिरामी पर्छ नि त, मान्छे नै हो नि, टेन्सन बढी भयो त हुनसक्छ। अब मलाई त सम्भवतः के लाग्छ भने हिजो के भने प्रधानमन्त्रीको वकिलको तर्फबाट जुन के भने बेन्चमा नाङ्गो नाच देखाउने, नौटङ्गी देखाउने काम हो, जसले गर्दाखेरि के भनेदेखि त्यहाँ प्रधान न्यायाधीशको इज्जत पनि रहेन, अन्य न्यायाधीशको इज्जत पनि रहेन, उनीहरूलाई के भने करिब करिब एउटा दुर्व्यवहारको रूपमा के भनेदेखि व्यवहार गरेको स्थिति हो। त्यसबाट उहाँलाई के भने यो दबाब, प्रभाव र टेन्सन भएर पनि उहाँलाई के भने अस्वस्थता भएको हुन सक्ने सम्भावना छ।
वरिष्ठ अधिवक्ता कार्कीज्यू, यसै बीचमा सर्वोच्च अदालतमा संसद पुनर्स्थापनाको मुद्दा छ, सुनवाई सुरु हुँदैछ चाँडै। यसै बीचमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पार्टीभित्रको चाहिँ जुन एउटा आन्तरिक किचलो छ त्यसमा चाहिँ माधव समूहलाई चाहिँ पार्टीलाई पुरानै 2075 साल जेठ 3 गते यानि कि तत्कालीन नेकपा माओवादी केन्द्रसितको एकताभन्दा अगाडिको अवस्थामै लाने, तर उहाँहरूले चाहिँ जुन हस्ताक्षर गर्नु भएको छ नि सर्वोच्चमा त्यो मुद्दामा, संसद पुनर्स्थापनाको मुद्दामा शेरबहादुरज्यूलाई प्रधानमन्त्री भनेर जुन चाहिँ माधव समूहका संसदहरूले चाहिँ हस्ताक्षर गर्नुभएको छ त्यो चाहिँ फिर्ता गर्ने भनेर ओलीजीले अन्तिम अस्त्र एउटा तुरुप फाल्नु भएको थियो, त्यो चाहिँ माधवजीहरूले त्यसलाई स्वीकार्नु भएको अवस्था छैन। प्रधानमन्त्रीजीलाई यो तुरुप, यो कार्ड खेल्न पर्ने अवस्था किन आइपर्यो, यसैबाट म सुन्न चाहन्छु तपाईँ।
अब त्यो के भने ठ्याक्कै तपाईँले सर्वोच्च अदालतमा चलिरहेको मुद्दा र यो के भने ओलीजीको यो पछिल्लो तुरुप, छलछामको तुरुप, गोबेल शैलीको जुन तुरुप छ त्यो के भनेदेखि त्यसैको के भने सहउत्पादन हो भन्ने मलाई लाग्छ। किनभने जब सर्वोच्च अदालतमा वरिष्ठ न्यायाधीशहरूले मुद्दा सुनाइ गर्ने भनेर जुन इजलास गठन भइसकेपछि उहाँले को ओलीजीले भयो उहाँको के भने गुटले के देख्यो भने अब मुद्दा हार्ने सम्भावना छ। मुद्दा हार्ने सम्भावना त ल एकछिन मानिलिउँ, पहिलो दिन दोस्रो दिन यस्तै हुल्लडबाज गरेर मुद्दामा के भनेदेखि रोक्ने, सुनाइ गर्नमा के भनेदेखि अवरोध खडा गर्ने अथवा के भनेदेखि त्यसलाई के भने विवादित के भने बनाउने, सकेदेखि के भने यो भइरहेको के भने वरिष्ठ न्यायाधीशहरूको अहिले इजलासलाई के भने परिवर्तन गर्ने किसिमको स्थिति निर्माण गर्ने र आफ्नो अनुकूलको के भनेदेखि इजलास गठन होस् भन्ने प्रयास गर्ने। तर त्यो के हो भने त्यो त सबै के भने सम्भव हुने कुरा त भएन। भोलि गएर अदालतले अलिकति कठोरतापूर्वक न्यायिक स्वतन्त्रता बचाउनको लागि, न्यायिक निष्पक्षता बचाउनको लागि, कार्यपालिकाको दबाव र प्रभावबाट न्याय सम्पादनको कार्यलाई बचाउनको लागि ऊ पनि अलिकति कठोरतापूर्वक प्रस्तुत भयो भने त ओलीजीलाई पनि के भने उहाँको गुटको लागि पनि बडो अप्ठ्यारो हुन्छ। त्यो भएको हुनाले मलाई के लाग्छ भने अब दोस्रो रणनीति भनेको चाहिँ अदालतको बडो के भनेदेखिलाई रोक्न सक्ने सम्भावना भएन नभएको अर्कोमा अर्को तुरुप पनि के भने एकैसाथ प्रयोग गरिराख्ने। त्यो भनेको कुरा के हो भने अहिले खनाल नेपाल जुन समूह छ, खनाल नेपाल समूहले अहिले सर्वोच्च अदालतमा के हालेको छ, रिट हालेको छ। प्रधानमन्त्रीले संसद विघटन गरेको विषयमा त्यहाँ के छ त भन्दाखेरि नेपाली काङ्ग्रेस भयो, समाजवादी पार्टी भयो, माओवादी केन्द्र भयो, त्यसको साथै
हजुर।
एमालेका खनाल नेपाल समूहका सांसदहरूले पनि त्यो के भनेदेखि रिट हालेको निवेदनमा के भने रिटमा हालेको स्थिति छ। त्यो भएको हुनाले के भने त्यो भएर त भोलि गएर सर्वोच्चले मुद्दा हराइदिने बित्तिकै त प्रधानमन्त्री पद त गयो, त्यो त सङ्कट उत्पन्न हुन्छ। त्यसकारण के गर्ने त भन्दाखेरि अगाडि नै अहिले छल छाम झुक्क्याएर के गरेर हुन्छ, त्यहाँका के भने युवा नेताहरूलाई लोभ लालचमा फसाएर अथवा के भने खनाल नेपाल समूहभित्र नै एउटा विभाजन ल्याएर अन्तर्विरोध सिर्जना गरेर के गरेर हुन्छ, ललाई फकाई के गर्ने त भन्दाखेरि उहाँले यो चाहिँ के भने सर्वोच्च अदालतमा के भनेदेखि जुन मुद्दा हुन्छ त्यो मुद्दालाई के भनेदेखि के गर्ने भनेदेखि सिद्ध्याइदिने हिसाबले उहाँले के भनेदेखि यो वार्ता सुरु गरे जस्तो लाग्छ।
हजुर। हजुर।
किनभने उहाँले शर्तै के राख्नुभयो भने सर्वोच्च अदालतमा भएको के भने दिएको मुद्दामा जसले दिएको छ त्यो फिर्ता लिनु पर्यो भनेपछि त ठ्याक्कै देखिन्छ नि, त्यो देखिन्छ। होइन भने त के भनेदेखि ओलीजीले अहिले खनाल नेपाल समूहलाई एकता गर्नको लागि नै उहाँले यो के प्रयास गर्नुभएको हो भने त उहाँको के भनेदेखि योभन्दा अगाडि पनि त्यो प्रयास गर्नुहुन्थ्यो होला। खनाल नेपाल समूहले त बारम्बार के भने ओलीजीसँग मिल्ने प्रस्ताव राखेको छ, तर त्यसलाई के हो त नि भित्रै प्रश्न देखिने मेलमेलै हुन नदिने त ओलीजीले गरिराख्नु भएको छ नि। भएको हुनाले यो चाहिँ उहाँले के हो भने अहिले सर्वोच्च अदालतमा सङ्कट आउने सम्भावना के भने देखेपछि दोस्रो विकल्पको रूपमा खनाल नेपाल समूहलाई
हजुर।
अल्मल्याएर आफ्नो विरुद्ध के भने अल्मल्याएर आफ्नो के भने प्रधानमन्त्री पद जोगाउन सकिन्छ कि भन्ने उद्देश्यले यो गरे जस्तो मलाई लाग्छ।
हजुर। वरिष्ठ अधिवक्ता कार्कीज्यू, एउटा कुरा, प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले यो मन्त्री परिषदको पछिल्लो पुनर्गठनको समयमा जसरी जनता समाजवादी पार्टीको एउटा हिस्सा जसको प्रतिनिधित्व चाहिँ महन्त ठाकुर र राजेन्द्र महतोज्यूहरूले गर्नुहुन्थ्यो, उहाँहरू चाहिँ सरकारमा गएपछि जाँदै गर्दा तपाईँसित कुराकानी गरेको मलाई स्मरण हुन्छ। तपाईँले भन्नुभएको थियो नि जस्तो राजेन्द्र महतो उप प्रधानमन्त्री भएपछि अब ओलीजीको सरकार भन्नु त नभने हुन्छ भनेको कुरा मलाई तपाईँसित अहिले अन्तर्वार्ता गर्दाखेरि स्मरण भयो। त्यो पछाडि उप प्रधानमन्त्री राजेन्द्र महतोले जुन एउटा बहुल राष्ट्रको चाहिँ एउटा अभिव्यक्ति दिनुभयो, त्यसले निकै विरोध, निकै तरङ्ग विवाद सिर्जना गरेको अवस्था थियो होइन। प्रधानमन्त्री केपी शर्मा ओलीजीकै पार्टीका चाहिँ त्यहाँका चाहिँ नाम चलेका नेताहरूले, उहाँकै नजिक निकट व्यक्तिहरूले पनि त्यसको अभिव्यक्तिको चाहिँ विरोध गर्नुभएको अवस्था थियो। तर प्रधानमन्त्रीजीको अभिव्यक्ति अहिलेसम्म आएको छैन। भलै राजेन्द्र महतोज्यूले चाहिँ आफैको आफ्नो एउटा स्पष्टीकरण चाहिँ जारी गर्नुभएको छ। के लाग्छ हजुरलाई, प्रधानमन्त्री केपी शर्मा ओलीजीले महतोजीलाई कारवाही गर्न सक्नुहोला? जनताको त व्यापक विरोध भयो नि यहाँ त, उहाँकै पार्टीका मान्छेले पनि विरोध गरे नि।
पहिला कुरा हामीले यो कुरामा के कोही मान्छेले अहिले के भनिरहेका छन् भने खास गरेर अलिकति स्वतन्त्र टाइपका मान्छे पनि यो राजेन्द्र महतोको चाहिँ एउटा राष्ट्र विघटन गर्ने, राष्ट्रको सार्वभौमसत्ता, नेपालको के भने स्वतन्त्रता, भौगोलिक अखण्डता विरुद्धको के भनेदेखि कुरा भयो, त्यसकारण प्रधानमन्त्री ओलीले कारवाही गर्नुपर्छ भनेर भन्ने किसिमको मानिसहरूको पनि ठुलो के भने जमात छ। त्यसै गरेर ओलीजीकै समूहमा लागेका मान्छेहरू पनि अब यो महन्त ठाकुरकोले के भने गलत बोलेको भनेर त्यसको नै आलोचना गरिरहेको स्थिति छ। अनि मान्छेले त कैयौँ मान्छेले के भने अब ओलीजीले यो राजेन्द्र महतोलाई मन्त्री पदबाट हटाउँछन् पनि भनेको के भने सुनिन्छ। तर मलाई के लाग्छ भने कि यो प्रधानमन्त्री ओलीको आफ्नो काबुभित्रको कुरा के भने होइन। अब कसरी यो होइन भन्नुहुन्छ भने अहिले जे जति के भने घटनाहरू भइरहेका छन् ती घटनाहरू ओलीजीको बुद्धि विवेकको कारणले घटेका घटनाहरू होइन। ओलीजीले अहिले जे गरिराख्नु भएको छ ती पनि उहाँका बुद्धि विवेकका कुराहरू पनि होइन। यो त कति बेला भएको भने गत 77 साल कार्तिक के भनेदेखि 5 गते भारतीय खुफिया एजेन्सीका प्रमुख सामन्त कुमार गोयल रका चिफ नेपाल आएर के भने प्रधानमन्त्री ओलीसँग रहस्यमय समय रातको समयमा लामो जो वार्ता गर्नुभयो त्यति बेलै तय भएका कुराहरू भने भनिन्छ। तय भएका कुराहरूमध्ये के के भनिन्थ्यो भने अहिले त सबै एक एक गरेर त मिल्दै गयो। पहिलो भनेको के भने संसद विघटन गर्ने, दोस्रो भनेको नेकपा एमाले विभाजन गराउने, नेपाल कम्युनिस्ट पार्टी विभाजन गराउने, तेस्रो भनेको के भनेदेखि यो नागरिक के भनेदेखि अध्यादेश के लिएर आउने, अनि समाजवादी पार्टीलाई विभाजन गरेर महन्त ठाकुर र राजेन्द्र महतोको पक्षलाई के गर्ने त भन्दाखेरि सरकारमा के ने समावेश गर्ने, यो के ने गिटी ढुङ्गा दिने लगायतका कुराहरू के ने अगाडि नै के भने तय भएका कुराहरू पनि भनिन्छ। त्यसकारण यो अहिले राजेन्द्र महतोले जुन कुरा बोलेको छ नि, त्यो जानी बुझी यो बोल्दा विरोध हुन्छ भन्ने नि थाहा छ, तर उसले के सन्देश गर्न के खोजेको भने हामी सरकारमा गर्ने गएर यो बाहुराष्ट्रिय अथवा नेपाल विघटन गर्ने के एजेन्डालाई हामी निरन्तरता दिन्छौँ भनेर के गरेको, च्यालेन्ज गरेको अवस्था के भनेदेखि हो।
हजुर,
भएको हुनाले ओलीजी नै लाई नै के भनेदेखि जहाँ के भनेदेखि कोटको टुपी त्यो विदेशी शक्तिको हातमा छ भने अब राजेन्द्र महतोलाई उहाँले के भनेदेखि हटाउने के भनेदेखि हैसियत कसरी राख्नुहुन्छ? तपाईँले देख्नुहुन्छ राजेन्द्र अहिलेको यो जुन अहिले मन्त्रीमण्डलमा जुन छ नि, एकजना के भनेदेखि मिया जो के भनेदेखि त्यो मन्त्री परिषदमा बसेका छन्।
हजुर,
अहिले मिडियाहरूमा के आइरहेको छ भने ऊ चाहिँ फ्री तिबेट मुभमेन्टको पनि अभियन्ता हुन् भनेर, जबकि अहिलेसम्म चाहिँ अरू सबै के नै जे गरे पनि फ्री तिबेट मुभमेन्टमा खुला रूपले लागेको व्यक्तिलाई राज्यको माथिल्लो तहमा सरकारमा पुर्याउने कुरा चाहिँ के भनेदेखि गरिने गरेको थिएन। किन गरेको थिएन भने यसले गर्दाखेरि चीनसँगको सम्बन्ध के हुन्छ, टुट्छ, चिसो हुन्छ, बिग्रिन्छ भनेर। तर त्यसमा त के भने अहिले उसले के भनेदेखि महन्त ठाकुर के अरे राजेन्द्र महतोलाई सरकारमा ल्याउने, अनि राजेन्द्र महतोले त्यो के अरे बोलेको कुरा त राजेन्द्र महतोको पर्सनल कुरा त होइन, नेपालको के भनेदेखि रैथाने मधेसी समुदायको नै होइन, त्यो त के अरे निरन्तर रूपमा 7 सालदेखि नै भारतीय सत्ताले मेसेन्जरले उठाउँदै आएको कुरा हो नि त त्यो। त्यही कुरा उसले के भनेदेखि बोलेको स्थिति छ। त्यो भएको हुनाले के देखिन्छ भने यो के भने अहिले ओलीजी भन्दा कैयौँ गुणा बलियो राजेन्द्र महतो छ। भोलि के भने राजेन्द्र महतो अथवा के भने राजेन्द्र महतोको हातमा ओलीजीको भविष्य छ भने ओलीजीले कसरी उहाँलाई हटाउन सक्नुहुन्छ? मलाई त विश्वास लाग्दैन।
अमूल्य समय यहाँको गहन विचार विश्लेषणका लागि वरिष्ठ अधिवक्ता कार्कीज्यू धेरै धेरै धन्यवाद।
धन्यवाद।